केन्द्रीय निक्षेप केन्द्र सीडीएससीका अनुसार गत फागुन 12 गतेसम्ममा नेप्सेमा सूचीकृत कुल सेयरमध्ये 68% सेयर अभौतिकीकरण भएका छन् भने बाँकी 32% सेयर अझै भौतिक रहेका छन्। सूचीकृत केही कम्पनीमा सरकारको स्वामित्व रहेको छ। नेपाल टेलिकम र एचआईडीसीएल जस्ता सरकारको स्वामित्वमा धेरै सेयर रहेका कम्पनीको भौतिक सेयर धेरै रहेको छ। हाल सेयर बजारको प्राथमिक बजार मुलुकको सबै भेगमा पुगिसकेको छ। हाल सबै किसिमका सेयर खरिद बिक्रीमा डिम्याट खाता बिना कारोबार नहुने भएकाले पछिल्लो समय सर्वसाधारणमा सेयर जारी गरेका कम्पनीहरूको सेयर 100% डिम्याट भएको छ। बजारमा नियमित कारोबार गर्न नचाहने लगानीकर्ताहरूका कारण पनि केही सेयर अभौतिकीकरण हुन सकेको छैन। दोस्रो बजारमा कारोबार गर्न र कम्पनीहरूले घोषणा गरेको लाभांश प्राप्त गर्न वा हकप्रद सेयरमा आवेदन दिन सेयर अभौतिकीकरण गर्नु अनिवार्य जस्तै भइसकेको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये पछिल्लो समय सर्वसाधारणमा सेयर जारी गरेका 7वटा कम्पनीको 100% सेयर डिम्याट भएको देखिन्छ। सबैभन्दा कम सेयर अभौतिकीकरण भएको कम्पनी भने बोटलर्स नेपाल रहेको छ। बोटलर्स नेपालको जम्मा 1.28% सेयर मात्र डिम्याट भएको सीडीएससीले जानकारी गराएको छ। उक्त कम्पनीको 19,48,887 कित्ता सेयर नेप्सेमा सूचीकृत छन् भने 2,04,866 कित्ता सेयर मात्र अभौतिकीकरण भएको छ। दोस्रो बजारमा सर्वाधिक सेयर मूल्य रहेको युनिलिभर नेपालको कुल 18.57% सेयर मात्र डिम्याट भएको छ। हाल नेप्सेमा 2 अर्ब 61 करोड 63 लाख 6,439 कित्ता साधारण सेयर सूचीकृत छन्, जसमध्ये हालसम्म 1 अर्ब 78 करोड 15 लाख 97,303 कित्ता सेयर डिम्याट भइसकेको छ। कारोबार गर्न सर्वसाधारणले आफूसँग भएको सेयर डिम्याट गराए पनि सरकारले आफ्नो स्वामित्वमा रहेको सेयर अभौतिकीकरण गर्न वास्ता नगर्दा सूचीकृत सेयर सबै डिम्याट हुन नसकेको हो।